हेलो एन्ड नमस्ते युट्युबर्स, म अनित। आज तपाईहरुलाई गुगल ड्राइभको बारेमा भन्न गइरहेको छु। यदि तपाईसँग गुगलको अकाउन्ट छ भनेपछि तपाईसँग 15 GB cloud storage स्वतः बनेको हुन्छ। त्यो कसरी थाहा पाउने, कसरी हेर्ने, कसरी त्यसमा डाटाहरू राख्ने, त्यो मैले आज तपाईलाई भन्न गइरहेको छु। त्यसको लागि सुरुमा कुनै पनि ब्राउजरमा जानुस्। मसँग गुगल क्रोम छ, त्यसमा गएँ म। यसमा drive.google.com गर्नुस्। आफूसँग भएको इमेल एड्रेस राख्नुस् अनि त्यसको पासवर्ड राख्नुस्। तपाईले देख्न सक्नुहुनेछ यो स्टोरेज एरियामा तपाईले आफ्नो फाइलहरू राख्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ 15 GB हामीसँग एभाइलेबल छ। मैले त्यसमा 48 MB मात्रै युज गर्न सकेको छु। 15 GB भनेको तपाईको धेरै स्टोरेज हो। तपाईले आफ्नो फोटोहरू, आफ्नो डकुमेन्ट्सहरू, इम्पोर्टेन्ट डकुमेन्ट्सहरू यदि तपाईको हार्ड डिस्क सेभ छैन भनेपछि तपाईले गुगल ड्राइभमा राख्न सक्नुहुनेछ। कसरी राख्ने म देखाइदिन्छु एउटा। जस्तै कुनै पनि फाइललाई क्लिक गर्नुहोस्, क्लिक गरिसकेपछि ड्र्याग गर्नुहोस्, ड्र्याग गरेर यो एरियामा राखिदिनुहोस्। यहाँनिर देख्न सक्नुहुनेछ ड्रप फाइल्स भनेर देख्न सक्नुहुनेछ। अब छोडिदिनुहोस्। एकैछिनमा तपाईको यो अपलोड भइसक्नेछ। अपलोडको टाइम चाहिँ तपाईको फाइल साइज अनुसार हुन्छ अनि इन्टरनेट स्पिडमा पनि भर पर्छ। यदि यो भिडियो तपाईलाई मन परेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। यदि तपाई कुनै नयाँ भिडियो चाहनुहुन्छ भनेपछि, कुनै नयाँ टपिकमा चाहनुहुन्छ भनेपछि कमेन्ट गर्नुहोस्। Thank you for watching.